धेरै दिनदेखि चाहिँ एउटा निलो बाल्टी चाहिँ मेरो क्वार्टरको पछाडि चाहिँ पल्टिराखेको थियो कि साथीहरू। अनि मैले चाहिँ अब त्यही गेस्ट रुमको भनेर चाहिँ थाहा थियो, तर चाहिँ अब त्यहाँ फेरि त्यो पहिला बसेको मान्छेहरूले युज गरेर डस्टबिन सस्बिन बनाएर युज गरेर पछि चाहिँ त्यत्तिकै छोडेर अनि गएछन्। अहिले चाहिँ फेरि नयाँ आएर बसेको छन्। अनि ढलिराखेको थियो। अनि म गएर हेरेँ, फोहोर थियो। अनि त्यसमा चाहिँ मैले माटो साटो भरेर लिएर आएँ। मसँग एउटा बोरा थियो, त्यसमा पनि माटो भरेर लिएर आएँ है। एउटा टिटेकरेलाको बेर्ना पनि भेट्टाएँ, त्यस पनि लिएर आएँ। अनि त्यसमा बोरामा लगाइदिएँ। अनि बाल्टीमा पनि मसँग तोरीको बेर्ना थियो, तोरीको बिउ थियो होइन, तोरीको दाना, त्यो छरिदिएँ है।
साथीहरू, अब चाहिँ नास्ता खान लागेको हो म। यहाँ चाहिँ भिन्डी आलुको तरकारी बनाएको छु। आजको नास्ता यही हो सबैलाई। अनि यो चाहिँ दुध, मैले चाहिँ दुध रेगुलर रूपमा चाहिँ अब ब्रेकफास्टमा चाहिँ मैले दुध ल्याइरहेको छु, कमजोरी नहोस् भनेर, हात खुट्टा नदुखोस् भनेर। चारवटा रोटी छ है, रोटी खानु पर्यो, रोटी साथीहरू।
साथीहरू, यहाँ चाहिँ म करेला फ्राई बनाउँदैछु। यता चाहिँ भइसकेको छ साथीहरू। यो यहाँ चाहिँ फ्राई हुँदैछ करेला रिङ।
साथीहरू, आज हामीलाई चाहिँ हाम्रो पल्टनको बसले चाहिँ यहाँ लिएर आएको छ है। यो चाहिँ हो अर्को पल्टन। यहाँ चाहिँ हामीलाई प्र्याक्टिसको लागि लिएर आएको छ। म्यासेज पास भइसकेको थियो पहिला नै होइन, अनि आज हामी यहाँ आउने भनेर। अनि यहाँ चाहिँ हामी जो जो पार्टिसिपेट छौँ, हाम्रो पल्टनबाट चाहिँ डान्स गर्ने ग्रुप हो, त्यस्तै गरी अरू पल्टनको पनि होइन। तिनवटा पल्टनले कम्बाइन्ड रूपमा यो प्रोग्राम गर्ने भएको हुनाले चाहिँ हाम्रो पल्टनबाट डान्स अनि ग्रुप डान्स होइन, अनि अर्को पल्टनबाट आवासङ, फेरि अर्को पल्टनबाट चाहिँ एङ्करिङ अनि गीत गाउने सिङ्गल, त्यस्तो रहेछ साथीहरू। अनि हामीहरू चाहिँ यहाँ रिहर्सलको लागि चाहिँ हामीलाई बोलाइएको थियो। अनि हामी चाहिँ रिहर्सलको लागि, प्र्याक्टिसको लागि आएको थियो है। अनि त्यसपछि प्र्याक्टिस हाम्रो हुँदै थियो होइन, अब आफ्नो पालै पालो। अनि यहाँ पानी पनि दिनुभयो, हामीले पानी पियो। यस्तो राम्रो थियो यो हल चाहिँ होइन। अनि पुरै एसीहरू भएको, अनि यस्तो राम्रो, अनि साइडमा चाहिँ पुरै ल्याम्पहरू लगाइएको। अनि त्यही हो कि स्टेज चाहिँ हाइटमा थिएन, अगाडिपट्टि चाहिँ प्लेनै थियो साथीहरू। त्यो स्टेजमा चाहिँ हाइट हुनुपर्ने, हाम्रो पल्टनमा चाहिँ हाइट छ, यहाँ चाहिँ हाइटमा थिएन कि प्लेनै थियो। अरू चाहिँ यस्तो वरिपरिको चाहिँ यस्तो राम्रो थियो हल। अनि मलाई मन परेको चाहिँ अगाडिपट्टि पल्टनको लोगो थिएन नि त, अनि त्यही भएर मजाले मैले देखाउन पाएको छु हजुरहरूलाई। यदि अगाडि पल्टनको लोगो हुन्थ्यो भने मैले देखाउन पाउँथिनँ कि, मलाई छिपाउनु पर्थ्यो नि त, अनि झ्याउ हुन्छ। अनि त्यसैले चाहिँ मजा आयो मलाई चाहिँ। अनि हामीले चाहिँ डान्सहरू गऱ्यौँ, सबै कुरा देखाइसक्यौँ। डान्सको त खिच्न पाइएन अब आफै अगाडि गएपछि होइन। त्यसपछि चाहिँ हाम्रो यहाँ म्याडमले हामीलाई सिकाउनु भयो, के के कुरा लेक्चर दिनुभयो। त्यसपछि फेरि हाम्रो यहाँ चियाहरू नास्ताहरू खाने टाइम भयो है, चिया पकौडा समोसा यताउति।
म चाहिँ घर आइसकेको छु भर्खर होइन। हेर्नु त साँझ पर्न लाहा, बच्चाहरू खेल्दैछन्। सब्जी पनि, सब्जी भन्नाले चाहिँ मैले फ्रुटै 2 दिन भएको थियो। फ्रुट सकिएर चाहिँ बाबुहरूलाई चाहिँ मैले फ्रुटै पठाएको थिएन। 2 दिनसम्म चाहिँ मैले त्यो काँक्रा अनि गाजरहरू पठाएको थिएँ फ्रुटको सट्टामा चाहिँ। अनि चाहिँ आज चाहिँ यहाँ घर आएर फेरि पैसा लगेर जिलिन फ्रुट किन्न जानु पर्ला भन्ने सोचेको थिएँ। तर चाहिँ के रहेछ भन्दाखेरि जुन आज चाहिँ हामी आफ्नोमा गएको होइन कि उतापट्टि गएको के, जुन पल्टनमा चाहिँ हाम्रो त्यो दिन प्रोग्राम हुन्छ अनि स्टेज भएको जुन प्रोग्राम के अरे जुन पल्टनमा त्यहाँनिर गएर त्यो पल्टनले चाहिँ उस गरेको रहेछ होइन, उस गरेर अर्गनाइज गरेको रहेछ। अनि त्यही भएर त्यहाँ गएर चाहिँ त्यो स्टेजमा चाहिँ कसरी गर्ने होइन, अनि त्यो स्टेजमा उस गर्ने कि सिक्ने, अनि त्यो दिनको लागि फाइनल डेको लागि त्यसको लागि गएको हो। अनि चाहिँ तिनवटा पल्टनबाट है चाहिँ हाम्रो पल्टनकोले डान्स देखाउने, एउटा अर्को पल्टनकोले चाहिँ आवासङ, अझ अर्को पल्टनकोले फेरि एकजनाले गीत गाउने ट्र्याकमा होइन, म्युजिकको ट्र्याक म्युजिकमा गीत गाउने, एउटाले चाहिँ प्रोग्राम चलाउने, एउटा लेडिज चाहिँ त्यस्तो रहेछ होइन। अनि प्रोग्राम चाहिँ 1 घन्टा पनि लाग्दैन कि यो हाम्रो ग्रुप डान्स बल्ल 15 मिनटको छ, आवासङ पनि त्यही 5-6 मिनटको छ होला होइन, 5-6 मिनट 7 मिनटको। अर्को सङ पनि त्यस्तै 4 मिनट 5 मिनटको छ होला सिङ्गल गीत गाउने।
बल एक घन्टा पनि लाग्दैन यो सबै उस देखाउनको लागि, पर्फर्मेन्स देखाउनको लागि। तर तयारी भने चाहिँ यति सिस्टमेटिक तरिकाले हुन्छ कि साथीहरू, यति डिसिप्लिन तरिकाले कि सानो सानो कुरा सिकाउनु भएको थियो आज चाहिँ। एकदम स्टेजमा कताबाट इन्ट्री गर्ने, सुरुमा डान्स आउँदा गर्न जाँदा को कताबाट इन्ट्री गर्ने, कताबाट फेरि आउट गर्ने, आउट भएर आउने, गीत नाचिसकेपछि फेरि लाइनसँग लाएर फेरि स्टेजबाट आउने, अनि कहाँनिर कुन चेयरमा बस्ने, त्यो दिनको हामी कहाँ बस्ने, अनि त्यसपछि सबै कुरा के होइन यस्तो सिस्टमले सिकाएको हुन्छ कि नत्र यस्ती कुराहरू त अब गाउँघरमा स्टेज प्रोग्राम हुँदा कहाँ यति सानो सानो कुरा सिकाइन्छ र। अनि अब प्राइज थापेर चाहिँ, प्राइज थाप्न जाँदा कसरी लाइन लाइन लागेर जाने, त्यसपछि लाइन लागेर फेरि प्राइज थापेर चाहिँ प्राइज लिएर आउने, प्राइज थाप्नेसम्मको पनि यसरी सिकाउँछन्। सानो एकदम हल्ला नहोस्, एक अर्कामा खुसुखुसु हल्ला नगर्ने कि लाइन लागेर नाम बोलाउँदै गर्छन्, फटासट सटासट लाइनमा जाने, प्राइज समात्ने, अनि त्यसपछि फेरि लाइनमा सरेर आउने, एकतिरबाट जाने एकतिरबाट निक्लिने, यो सिस्टम त्यसरी सानो सानो कुराहरू पनि त्यसरी सिकाएको हुन्छन्। अनि डान्स गर्ने बेलामा कसैले स्माइल फेसमा स्माइल ल्याउने, कसैले स्माइल ल्याएको छैनन् भने उनीहरूलाई चाहिँ सबैजनाले चाहिँ फेसमा स्माइल लिएर उयस गर्ने भनेर चाहिँ यति सानो सानो कुरा सिकाउनु भएको थियो कि यति सानो सानो कुरा पनि सिकाइन्छ कि यस्तो एकदम पिसफुल इन्भाइरोमेन्टमा चाहिँ प्रोग्राम गराइन्छ, एकदम हो हल्ला कम। मैले चाहिँ यहाँ यो फलफुल लिन गएको हो। फलफुलको साथमा होइन सब्जी पनि लिएर आएको छु। आज चाहिँ मैले फलफुलमा यहाँ अमरुद लिएर आएको छु, बेलाउती, यो चाहिँ बेलाउती लिएर आएको छु है। अनि चाहिँ एउटा चाहिँ पत्ताकोपी पनि लिएर आएको छु। अनि चाहिँ यहाँ बनाना लिएर आएको छु, केरा, यही थियो। अनि त्यसपछि यहाँ यो घिरौलाहरू लिएर आएको छु। बेलौती काटिदिएको छु बाबुहरूलाई, भोक लाग्यो होला। यो चाहिँ कस्तो रातो खालको बेलौती रहेछ भित्रबाट। एउटा चाहिँ नुहाएर आयो भर्खर खेलेर, दुईजना खेल्दै बसेरहेछन्। बाबुले होमवर्क गर्नु लाहा। अब यहाँ मेरो फोनबाट कुन कुन कुरा होमवर्कहरू फोनमा आउँछ नि त, अनि मैले फोन लिएर गएको थिएँ आज, त्यही भएर अब म यसलाई फोन दिन्छु। साथीहरू म चाहिँ नुहाइधुवाइ गरेर आएँ होइन। अहिले चाहिँ 10:30 भएको छ। म चाहिँ भोक लाग्यो, भात खान लागेको। सबैजना चाहिँ खाएर बेडमा गइसक्नु भएको छ होइन। अनि त्यही भएर चाहिँ साथीहरू यस्तै हुन्छ भनेर चाहिँ मान्छेहरूले कसैमा पार्टिसिपेट लिन खोज्दैनन् कि के पार्टिसिपेट गऱ्यो भने त अनि यस्तै हुन्छ नि त। त्यसमा जति बेला भन्यो त्यति बेला बोलाउँदा जानु पर्यो, गर्नु पर्यो। त्यही भएर चाहिँ मान्छेहरू कति आफूले गर्ने भएर पनि मान्दैनन् कि गर्न। अब आफ्नो मजाले आफ्नो टाइमसँग आफ्नो काम गर्ने, हिँड्ने, उस गर्ने, बस्ने, उस गर्ने होइन, अनि त्यस्तो सजिलो हुन्छ नि त। अब यो त आफ्नो काम छोडेर अब एक्स्ट्रा अब बाहिर जानुपर्ने हुन्छ नि त डेली। अनि त्यही भएर मान्छेहरू मान्दैनन् साथीहरू। त्यो नाच्न त के ठुलो कुरा हुन्थ्यो र होइन। अब दिनदिनै आफ्नो काम छोड्दै जानु पऱ्यो नि त। हेर्नु यति बेला भयो खाना खान, तर चाहिँ मैले मेरो मात्रै होला भनेको सबैको त्यस्तो हुँदो रहेछ। अरूलाई पनि मैले सोधेको थिएँ नाच्न आउने दिदीबहिनीलाई, सबैको त्यस्तै हुँदो रहेछ। 10-11 बज्छ हाम्रो भन्दै थियो सबैले, खाँदा किचनमा भाँडासाँडा माझ्दा 11 बज्छ अरे सबैको। म त मेरो मात्रै होला भनेको। त अरू प्रायः यदि नजानी डान्स गर्ने नजाने मान्छेको पनि प्रायः त्यस्तै हुन्छ। हस्बेन्डहरू अब 9, 9:30 बजे आउँछन्, अनि त्यस्तै हुन्छ सबैको टाइम। त्यो भोक लाग्यो, अब चाहिँ खानु पऱ्यो साथीहरू। यो साथीहरू पल्टनको रियालिटी। हजुरहरू चाहिँ पल्टनमा रमाइलो गरेको, घुमेको मात्र देख्नुहुन्छ होला। रियालिटी चाहिँ यही हो, सबैको त्यही हो, जो जहाँ बसे पनि। हेलो साथीहरू, हाई। मैले चाहिँ हिजोको ब्लग इन गरेको रहेनछु, अनि आज चाहिँ म ब्लग इन गर्दैछु। आज चाहिँ अर्को दिन हो साथीहरू होइन। मैले भर्खर ब्रेकफास्ट गरेँ, अनि यसो हेरेको त ब्लग इन नै छैन होइन। अनि त्यही साथीहरू, अब म के भन्न चाहन्छु भन्दाखेरि यदि हजुरहरू पनि आर्मी फ्यामिलीबाट बिलोङ्स गर्नुहुन्छ अथवा हजुरको हस्बेन्ड आर्मी हुनुहुन्छ भने होइन, अनि हजुर पनि आए हुन्छ क्वार्टरमा आउनुहोला है, उमेरमै आउनुहोला, बेलैमा क्वार्टरमा आउनुहोला। आफ्नो हस्बेन्ड पिसमा भएको बेलामा चाहिँ पिसमा चाहिँ क्वार्टरमा लिएर आउनु मिल्छ क्वार्टरमा होइन।
अनि आउनुपर्छ साथीहरू, फेरि पछि पछुताउनु पर्छ होइन, पछि बुढेसकालमा पछुताउनु पर्छ। त्यही भएर चाहिँ आउन नै राम्रो हुन्छ साथीहरू। अनि यो भनेको एकदम राम्रो चान्स हो, यस्तो चान्स फेरि पाइँदैन साथीहरू होइन। किनकि अब पछि फिल्डमा भएको बेलामा त लैजान मिल्दैन, बिचमा मात्रै आउन मिल्छ होइन, क्वार्टर पाइन्छ। अनि त्यसैले गर्दा यो भनेको एकदम राम्रो चान्स हो हस्बेन्डसँग बस्ने। अनि कस्तो यहाँ मेरो वल्तिर पल्तिर दिदीबहिनी हुनुहुन्छ नि, उहाँहरूको मतलब क्वार्टरमा हस्बेन्डसँग बस्नेहरूको प्रायः एउटै हुँदो रहेछ कि एउटै किसिमको विचार हुँदो रहेछ। के भन्छन् भन्दाखेरि बहिनीहरूले, मान्छेहरू कसरी विदेशमा हुँदा हुन्छन् नि, अनि कसरी यति लामो लामो 1 वर्ष 2 वर्षसम्म कसरी बस्न सक्छन् होला, म त सक्दैन। बरु के अरे बच्चा जन्माएर, बच्चा मतलब बच्चा नहुँदै विदेश गए, उतै विदेश उतै टाढा टाढा हुँदा नै बच्चा भयो, बच्चा भएर बच्चा पनि हुर्कियो, बच्चा भएर हुर्केपछि बल्ल भेट भयो, बल्ल बच्चा देखेँ होइन, बल्ल घर आएँ। त्यस्तो कसरी हुन्छ होला, म त सक्दैन। बरु के अरे एउटा के भन्छ एकदम ठिक्कको लाइफ जिउने होइन, ठिक्कको लाइफ जिउने, धेरै स्ट्यान्डर्ड पनि नै होइन, ठिक्कको आफूले ठिक्कको राम्रो ठिक्कको लाइफ जिउने। तर चाहिँ यसरी हस्बेन्डसँग चाहिँ यस्तो चान्स पाएको बेलामा चाहिँ हस्बेन्डसँग बस्ने भन्नुभयो। अनि म सोचेँ कि ए बा यस्तो सोच हुँदो रहेछ। प्रायः हामी सबैजना आर्मीहरूको वाइफको चाहिँ सोच एउटै हुन्छ होला, यदि कसैको हुन्न होला त्यो, किनभने उहाँहरू जब गर्नुहुन्छ होला, आफ्नो जब यस्तो हुन्छ कि फेरि छोड्नै नमिल्ने एकदम राम्रो जब हुन्छ नि त कसैको। अब कसैको गभर्मेन्ट जब हुन्छ, कसैको प्राइभेट भए पनि एकदम राम्रो खालको जब हुन्छ। त्यही भएर चाहिँ त्यो जबले गर्दा नै आउनु पाउनुहुन्न होइन। किनकि कतिजना मेरो हस्बेन्डको साथीहरूले पनि यहाँ लिएर आउनुभएको थियो। अनि त्यसपछि यसै एक वर्ष यस्तै बसेर जानुभयो कि, अनि गएर फेरि उहाँ कस्तो जबहरू एप्लाई गर्ने रहेछ नि त इन्डियनहरूले त, जबहरू एप्लाई गरेर अनि कस्तो राम्रो खै के को के पोलिसहरू कस्तो कस्तो बन्ने के, सरकारी जबहरू कस्तो कस्तो हुँदो रहेछ नि, कति राम्रो राम्रो। अनि उनको जब एप्लाई गरेर जब गरे। अब जबहरू गर्ने यस्तो पढेको तिनीहरूको अर्कै लाइन छ भने त एकछिनको लागि आउँछन्, नत्र हामी यस्तो अब जब सब केही छैन, त्यस्तो राम्रो जब छैन भने त हस्बेन्डसम्म आयो भने कमसेकम आफूले हस्बेन्ड आफूले पकाएर खुवाउन सकिन्छ। त्यही भन्नुभएको थियो माथि बहिनीले, आफूले पकाएको पकाएर हस्बेन्डलाई खुवाउन सकिन्छ, कति राम्रो लाग्छ। कतिजनाले टाढा भएर होइन आफूले बनाएर खुवाउँछु भन्दा पनि पाउन्नन् त्यो चान्स। अनि उस्तै मौका पऱ्यो भने एउटा बच्चा हुर्काउने समय पनि पाइन्छ, बच्चाले सँगसँगै बच्चालाई हुर्काउँदा पनि एउटा कति धेरै कुरा अनुभव हुन्छ नि त। अनि कति हामीले मात्रै अनुभव लिने, हामीलाई मात्रै गाह्रो हुने होइन, हामीले मात्रै भोग्ने, अनि हस्बेन्डले पनि थाहा होस्, अनुभव होस् कस्तो हुन्छ बच्चा हुर्काउँदा के हुँदा। अनि हस्बेन्डलाई नि त कति अनुभव हुँदाखेरि हस्बेन्डले धेरै कुरा बुझ्नुहुन्छ अनि हामीलाई बुझ्नुहुन्छ होइन। अनि त्यस्तै त्यस्तै कुराहरू होइन साथीहरू। अनि मेरो आजको भ्लग चाहिँ एन्ड गर्छु साथीहरू, बाई बाई।